हाम्रो यो कार्टुन सोको जुन चाहिँ अस्ति भयो त्यसले गर्दा हामीलाई नराम्रो चाहिँ लागेको थियो, तर हामीलाई त्यस्तो आउँछ भन्दा पनि किन छुटिस्या होला, के भयो होला, हामीलाई पनि थाहा छैन कि के भएको हो त्यहाँ। अब अनि घर पुगेपछि पो मैले अनमोल दादालाई भेटेको नि आज, दादा मैले आज अनमोल दादालाई भेटेको भने। सिरिरी सिरिरी कति मिठो हावा, डाँडातिर बरालिन जाउँ कि क्या हो म।
तिमी गाउनु। टानानाना फेरि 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 ए, यहाँ त चिताउँछ है, यहाँ त यिनीहरू तिम्रो बच्चाहरूलाई लग्छ रे भन्ने कि। अनि त्यो बोट त्यसको पछाडि व्हेल छ भन्ने।
बच्चाहरूलाई लग्छ। अनि त्यो ठुल्ठुलो पोस्टर्सहरू थियो कि एडभर्टिजमेन्टको लागि। अनि त्यहाँ
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टी टिभीमा चाहिँ आज मसँग हुनुहुन्छ चिल्लर पार्टी। आज हामी एकदम चिल्लर पार्टी रमाइलो गर्नेछौँ होइन। सो तपाईँहरूले चाहिँ अब बाल कलाकारको रूपमा चाहिँ एकदमै मन पराइसक्नु भएको छ उहाँहरू दुवैजनाको अभिनय र हालसालै मात्र केही समय अगाडि मात्र उहाँहरू दुवैजनाले चाहिँ मायालु तिमी कता छौ दुईमा सँगै पनि काम गरिसक्नु भएको छ। यसअघि पनि उहाँले सायद त्यो चाहिँ गीतमा चाहिँ पहिलोचोटि हो र बाल कलाकारको रूपमा चाहिँ हामीले जात्रामा देखिसकेका छौँ, जात्रा लगायतका चलचित्रमा हामीले देखिसकेका छौँ। सो आज मसँग कुराकानी गर्नलाई हुनुहुन्छ एन्जल राई र त्यसै गरी अरविन्द खड्का। दुवैजनालाई स्वागत छ सिनेपार्टीमा।
नमस्ते सबैजनालाई।
thank you, नमस्ते सबैजनालाई, thank you.
के छ खबर,
ठिकै छ
ठिक छ।
कस्तो भइरहेछ लकडाउन? त सकिसक्यो है।
हजुर,
सो स्कुल
अलमोस्ट, तर पनि अब पहिला जस्तो त छैन, र पनि खुल्यो भनेर चाहिँ।
दुवैजनालाई एकदम धेरै कङ्ग्रेचुलेसन, तपाईँहरू 7मा पुग्नु भएको छ अहिले।
thank you. हजुर,
पढ्न त बिर्सिनु भएको छैन नि लकडाउनभरि,
छैन।
छैन।
किनभने सुटिङ पनि भइरहेको थियो होइन।
हजुर
सो ओके, अनि अर्को कङ्ग्रेचुलेसन चाहिँ अहिले मायालु तिमी कता छौ 2 अहिले ट्रेन्डिङमै छ। सो कस्तो भइरहेको छ?
हजुर, राम्रो भइरहेछ, अहिले पनि ट्रेनिङ फोरमै छ,
राम्रो। 4।
कस्तो कस्तो हुँदो रहेछ आफ्नो गीत, आफूले नाचेको गीत ट्रेन्डिङ 4मा आउँदाखेरि चाहिँ?
राम्रो लागिरहेछ।
राम्रो लागिरह, एकदम खुसी लागिरहेछ, दर्शकहरूले मन पराइदिनु भएको छ।
सो धेरैजनाले चाहिँ अब अरविन्दलाई एकदम सानै छ होला, जात्रा हेरिराख्ने अडियन्सले त एकदम सानै छ होला भनेर सोचिराख्नुहुन्छ होइन। सो हिरो भइसक्नु भएछ, लाग्दैन एन्जललाई त्यस्तो लाग्दैन? बच्चा जस्तो लाग्छ?
होइन, हाम्रो भेट त अब ठुलै भएपछि भयो, नर्मली 1.5 इयर्स भयो होला, 1.5 इयर्स भयो होला।
5 क्लास हुँदातिर होला।
सो मम्मी, अघि हामी मम्मीसँग कुरा गर्दा चाहिँ एकदमै राम्रो बोन्डिङ छ भनेर भन्नुभएको थियो। कतिको चकचके हुनुहुन्छ दुवैजना?
ठिकै ठिकै, धेरै नै।
कस्तो कस्तो, को चाहिँ बढी, दुईजनामा को चाहिँ बढी चकचके?
सक्छ के भन्दा अब के त्यस्तो त्यो हुँदैन, हाम्रो डिस्कस चाहिँ गरेर हुन्छ अलिअलि, त्यो यत्तिकै जे त्यो सानो सानो कुरामा पनि यत्तिकै त्यो हुन्छ नि,
कहिलेकाहीँ डिस्कस परेर हुन्छ,
जस्तै जस्तै इक्जाम्पलमा कस्तो
जस्तै कहिलेकाहीँ अब एउटा स्टेप मिले हुन्न, अनि मैले उसलाई सम्झाउँछु अनि ऊ रिसाउँछ,
जस्तै अब
हो?
यस्तो होइन यस्तै हो भन्छ।
यसै यत्तिकै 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 हाम्रो त्यो हुन्छ नि, केही रिजनै नभइकन यत्तिकै हुन्छ।
यत्तिकै
अनि फेरि 5-10 मिनट गराए गराए हुन्छ, अनि मामुहरू आइदिन्छ, अनि त्यसपछि चुपचाप अनि फेरि बोल्न थाल्छ।
पछि
ओके, सो एन्जलको बारेमा चाहिँ थोरै भन्नुपर्दाखेरि चाहिँ आफूलाई कसरी डिस्क्राइब गर्ने, अहिले के गरिरहेको छ एन्जलले ओभरअल?
ओभरअल अहिले त्यस्तो त केही गरेको छैन। यो लकडाउनदेखि चाहिँ अलिकति अब आफूलाई त्यो धेरै भएको थियो नि त सुटिङहरू नभएको, अनि टाइम युटिलाइज गर्नको लागि पनि, अनि त्यही सबै त्यो लकडाउनले गर्दा सबैजना बोर भइरहेको थियो, अनि त्यसकै लागि युट्युब च्यानल चाहिँ खोलेको थिएँ। अनि त्यही अनलाइन क्लासेस भइरहेको थियो, त्यही पनि अस्ति 10 डेज अगो चाहिँ फेरि रोकिएको थियो गभर्मेन्टले गर्दा, फेरि आजदेखि खुल्यो। अनि आज खुसी लागिरहेछ साँच्चीकै।
खुसी लागिरहेको छ कि दुःख लागिरहेको छ? साँच्चीकै? अरविन्दले चाहिँ लकडाउनभरि चाहिँ के गर्यो? किनभने लकडाउनभन्दा अगाडि चाहिँ अरविन्दको चाहिँ मुभी पनि भइरहेको थियो होइन।
लकडाउनभरि
सो मुभी सुट पनि भइरहेको थियो, फेरि बिचमा सो इक्जाम पनि भयो होला कि इक्जाम तपाईँले दिनु पाउनुभयो कि भएन?
इक्जाम त अगाडि नै भइसकेको थियो, इक्जाम सकेपछि ल फिल्म सुरु भयो।
ओके, त्यसपछि फेरि लकडाउन भयो, सो क्लासहरू भयो कि भएन?
हजुर, फर्स्ट 30 डेज जति होला, त्यति चाहिँ भएन।
अनि त्यसपछि भयो।
हजुर,
रमाइलो लाग्छ
केसमा क्लासमा कि
क्लासमा चाहिँ? साँच्चीकै?
साँच्चीकै लाग्छ।
ओ वाउ, सो पढ्ने दुवैजना एकदमै ट्यालेन्ट।
कति दिनपछि साथीहरूलाई देख्न पाएँ, मलाई हजुर।
भिडियोमा। सो गीतको कुराकानी गरौँ थोरै होइन। सो तपाईँहरूको मैले सेटको चाहिँ त्यहाँ एउटा इन्टरभ्यू पनि हेरेको थिएँ, एकदमै रमाइलो गर्नुभएको रहेछ तपाईँहरू दुवैजनाले। सो भिडियोहरू क्लिप्सहरूमा चाहिँ रमाइलो भएको थियो। अनि एन्जल रोको पनि भन्ने सुनेको थियो हो, एन्जलले आफै भनेको थियो सुटको बेला चाहिँ के भएको थियो?
ए हजुर। यत्तिकै हाम्रो त्यति बेलामा सुट भएको थिएन नि त, अनि सर कस्तो अल्छी लाग्यो भनेर मैले भनेको, अनि सर सबैजना मिलेर मलाई जिस्काउनु भएको के, ए एन्जललाई अल्छी लाग्दो रहेछ, अबदेखि एन्जललाई मसँग काम गर्न अल्छी लाग्दो रहेछ, अब एन्जललाई नलिने, कति धेरै काम गर्नु मन थियो, अनि के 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 भन्यो, ह्या सर नभन्छु है म त रुइदिन्छु भने। अनि त्यसपछि सबैजना हाँस्नु थाल्छ कि, अनि मलाई त रुम्की हाँस्नु भयो, अनि रुइदिएँ।
साँच्चीकै रोको अनि
म हाँसी पनि रहेको थिएँ, रुई पनि रहेको थिएँ, के हो के हो,
के फिल भएर?
यत्तिकै सबैजना मिलेर जिस्काइरहेको थियो, अनि कस्तो हुन्छ नि रुम्की हाँसौँ भयो है, सबजना हाँसिरहेको छ, अनि त्यही भएर।
ओके, सो दुवैजनालाई चाहिँ अब अहिले पछिल्लो समय चाहिँ दुवैजनालाई चाइल्ड आर्टिस्ट भनेर चिनिन्छ होइन। सो त्यो टाइपले चाहिँ तपाईँहरू खेली पनि राख्नु भएको छ। अहिले पछिल्लो समय यो पेयर, यो दुईजनाको पेयरिङलाई एकदमै रुचाइएको पनि छ। सो तपाईँहरूलाई चाहिँ आफ्नो साथी सर्कलबाट चाहिँ कस्तो खालको भनौँ न तारिफ कतिको पाउनुहुन्छ, माया कतिको पाउनुहुन्छ, साथी सर्कलले चाहिँ के भन्नुहुन्छ, कलेज स्कुलहरूमा चाहिँ के भन्नुहुन्छ? सो अरविन्दको एक्सपिरियन्स चाहिँ कस्तो छ, जात्रा पछिको एक्सपिरियन्स कस्तो छ,
राम्रै छ, साथीहरूले राम्रै रेस्पोन्स दियो, तिमीले कस्तो राम्रो गरेछौ, अझै राम्रो गर्दैछौ भन्छ।
के भन्नुहुन्छ स्कुलमा चाहिँ, बिहेभ कस्तो गर्नुहुन्छ?
राम्रै।
लाइक हुन्छ नि अब स्कुल जाँदाखेरि हो हिरो आयो भन्ने टाइपको अलिकति फेमस म फेमस छु भन्नेवाला फिल हुन्छ कि हुँदैन स्कुल जाँदा?
त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन, नर्मलै हुन्छ।
साँच्चै के जात्रा गरिसकेपछि लाज चाहिँ लाग्यो कि लागेन? लाइक मुभी रिलिज भइसकेपछि ओहो सबैले मलाई चिन्छ भन्ने हुन्थ्यो नि त।
अलिअलि हुन्थ्यो, किनभने पहिला फर्स्ट मुभी थियो, त्यही भएर अलिअलि हुन्थ्यो।
अनि पछि चाहिँ
पछि त त्यस्तो लाज भएन।
त्यस्तो भएन, केही भन्नु भएन, केटीहरू जिस्काउनु भएन?
जिस्काएन।
कसरी जिस्काएन? केटीहरू त लाइन लाग्यो होला नि त, यस्तो जिस्काउने भयो होला नि त नजिक हुनलाई होला।
लागेन। छैन। होइन।
एन्जललाई त्यस्तो भयो कि भएन, त्यस्तो छ कि छैन एन्जलको चाहिँ? लाइक स्कुलमा जाँदाखेरि सबै अलिकति फेमस गर्ल टाइपको।
होइन त्यस्तो त्यो जिस्काउन चाहिँ जिस्काउँदैन, जो सबैजनाले सपोर्ट गरिरहेको हुन्छ। अनि मेरो नयाँ इन्टरभ्यू आयो भने तिम्रो नयाँ इन्टरभ्यू आएको रहेछ है, मैले हेरेको थिएँ नि भने, अनि thank you भने सबैजनालाई। अनि त्यसपछि कहिलेकाहीँ चाहिँ त्यो बोर लागिरहेको हुन्छ नि त, अनि कहिलेकाहीँ नपढिकन म यत्तिकै बसिरहेको हुन्छु, त्यहाँ सरले पढाइरहेको हुन्छ, अनि हामी चाहिँ गफ गर्दै बसिरहेको हुन्छ। अनि सर के अरे साथीहरूले जिस्काउने के, तिम्रो इन्टरभ्यूमा भने होइन तिमीलाई त खुब पढ्न मन लाग्छ भनेर भन्छ क्या। अनि त्यस्तै त्यो मेरो त्यो सानो सानो कुराहरू पनि उनीहरूले याद गरिरहेको हुन्छ। अनि जे होस् माया गर्छ मेरो नयाँ प्रोजेक्टहरूलाई, मलाई सपोर्ट गर्छ
सो तपाईँहरूको इन्ट्रेस्ट चाहिँ के छ पढ्न र अब यता एक्टिङ बाहेक चाहिँ के के गर्नुहुन्छ अरू? अरू के के मनपर्छ गर्नलाई?
सबै कुरा।
सबै
जस्तै केमा के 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 केमा interest?
I like
Art and craft अनि डान्सिङ, सिङ्गिङ।
डान्सिङमा पनि तपाईँहरू दुवैजना एकदमै पोख्त होइन। सो कार्टुन क्रुज जुनियर भनेर पनि हुनुहुन्थ्यो, अहिले के छ त्यहाँ?
अहिले खासै जान चाहिँ पाएको छैन, अनलाइन क्लास चलिरहेको थियो अनि त्यो 10 दिनमा चाहिँ एकछिन रेस्ट गरेको,
अहिले लकडाउनमा चाहिँ हामी गएको छैनौँ। अस्ति न एकचोटि चाहिँ घामपानी टूको सुटिङ भइरहेको थियो, सुटिङ हुनको लागि प्र्याक्टिस भइरहेको थियो।
क्लास चलिरहेको थियो।
अनि त्यति बेलामा सरोज सरले प्र्याक्टिस भइरहेछ भनेर भन्छ थियो। अनि म 2 दिन चाहिँ गएको थिएँ। अनि त्यसपछि चाहिँ फेरि मायालु तिमी र जुझ्ने भयो कि, अनि त्यही भएर अनि त्यहाँ मैले त्यहाँ चाहिँ त्यो चाहिँ छोडेको थिएँ। अनि त्यहाँदेखि त गएको छुइनँ, किनकि अलि त्यो सिचुएसन पनि त्यस्तै हुँदै गयो नि त, अब को कहाँबाट आएको, कसलाई लागेको छ थाहै हुँदैन। अनि मलाई नै लागेको छ भने पनि त्यो फेरि त्यहाँ
लागेको त छैन नि।
अब साथी साथीहरू भएपछि यसरी टाढा बस्नै नसक्ने के, जो पनि हाई भन्दा पनि हग गर्न आउने, बाई भन्दा पनि। अनि त्यसले गर्दा त्यो सोसियल डिस्टेन्सिङ मेन्टेन भएन। अनि त्यही भएर पनि आफ्नै लागि पनि हो। सो
ओके, दुईजना कार्टुन क्रुजमा एकदम आबद्ध हुनुहुन्थ्यो, कार्टुन क्रुज जुनियर भनेर होइन।
हजुर
र बिचमा चाहिँ कार्टुन क्रुजको एकदमै प्रब्लम, तपाईँहरू दुवैजना त्यहाँ भइसकेपछि त अफकोर्स अपडेटहरू त भइराख्नुहुन्छ र केही समय अगाडि कार्टुन क्रुज जुन टुटेको पनि थियो अनि एकदम धेरै कन्ट्रोभर्सीहरू पनि आएको थियो।
हजुर।
अनि रिसेन्टली मलाई लाग्छ सरोजजीले चाहिँ के भन्नुभएको थियो भने कार्टुन क्रुज त्यो गर्दाखेरि चाहिँ जुनियरलाई पनि एकदम धेरै गालीहरू पनि आइरहेको छ, कार्टुन क्रुजसँग जो जोडिएको छ उहाँहरूलाई पनि पर्सनली गालीहरू पनि आइरहेको छ भनेर चाहिँ रिसेन्टली एउटा इन्टरभ्यूमा चाहिँ भन्नुभएको थियो कि उहाँले चाहिँ। सो तपाईँहरूले त्यस्तो फेस गर्नु परेको छ कि छैन?
त्यस्तो खासै गाली चाहिँ आएको छैन हामीलाई।
होइन, हाम्रो यो कार्टुन सोको जुन चाहिँ अस्ति भयो त्यसले गर्दा हामीलाई नराम्रो चाहिँ लागेको थियो, तर उहाँहरूको त्यो सिचुएसनले गर्दा हामीलाई चाहिँ त्यस्तो, उहाँहरूको कन्ट्रोभर्सीले गर्दा हामीलाई चाहिँ भएन। Because हामीले अब त्यसमा हाम्रो केही थिएदै थिएन नि त, कसैले हाम्रो बारेमा केही, मैले चाहिँ जे होस् त्योबाट चाहिँ नेगेटिभ सुनिनँ हाम्रो जुनियर्सको लागि चाहिँ। अनि अहिले पनि दुवैजना दुवैतर्फबाट नै हामीले दुवै साइडमा नै इक्वल्ली हुन्छ नि, किनकि अब हामी फर्स्ट टाइम आउने बेलामा पनि सबैजना हुनुहुन्थ्यो नि त, अनि एकैचोटि जुनियर्सहरू पनि रोएको थियो कतिजना त, टुट्ने बेलामा कतिजना रोएको पनि थियो।
हो र?
अनि
कतिजना रोको थियो त टुट्ने बेला।
ओके, त्यो कस्तो फिल हुँदो रहेछ? किनभने तपाईँहरू अघि भने जस्तो, एन्जलले भने जस्तो सबै टिमै थियो होइन, त्यो कार्टुन क्रु जुनियर खोल्ने बेला सबैजना हुनुहुन्थ्यो होला सायद उहाँहरूको टिमै।
हजुर हजुर,
सो अब त्यस्तो कन्ट्रोभर्सी आयो, कन्ट्रोभर्सी पनि फेरि भित्रभित्र पनि भएन, सबै बाहिर सबैले थाहा पाउने गरी, थाहा हुने गरी आयो।
सबै फेरि हजुर।
अनि त्यो हुँदाखेरि चाहिँ आफू पनि त्यो टिममा छु अनि फेरि यस्तो भइरहेछ भन्दाखेरि चाहिँ कस्तो फिल भयो अरविन्दलाई?
अलिकति नराम्रो लाग्यो सरहरू छुट्टिँदा, नराम्रो लाग्यो अलिकति, किनभने अब पहिला कति धेरै म्युजिक भिडियोहरू गर्छछ नि त उहाँहरूले, अनि एक्कासी छोडिदिँदाखेरि कस्तो नराम्रो लाग्यो कि।
त्यति बेला त मेनली हामीले अब हामीलाई त्यस्तो आउँछ भन्दा पनि किन छुटिस्या होला, के भयो होला, हामीलाई पनि थाहा छैन कि के भएको हो त्यहाँ। अब जति सोसियल मिडियामा जति उहाँहरूलाई थाहा छ त्यति नै हो हामीलाई पनि थाहा भएको, त्यतिमै।
धेरै खोज तलास पनि गर्नु भएन हजुरले, र गर्नु पनि त्यस्तो जरुरत पनि छैन।
त्यही त, हामीलाई अब त्यो थाहा भएर पनि के गर्ने, थाहा नभएर पनि के गर्ने।
ओके, सो यसरी चाइल्ड आर्टिस्ट अनि त्यसपछि अब भनौँ न इन्डस्ट्रीमा चाहिँ अलिकति खोजिने पछि समय तपाईँहरू दुवैजना एकदम मैले अघि भने जस्तो एकदम व्यस्त पनि हुनुहुन्छ। अरविन्दले त रिसेन्टली एड पनि गरेको छ होइन, सो एन्चलको एडहरू पनि गरिरहेको छ। यस्तो व्यस्त भइराख्दाखेरि चाहिँ हुन्छ नि, अब इन्डस्ट्रीले अब आर्टिस्टहरूले सबैले खोज्दाखेरि चाहिँ के हुँदो रहेछ, कस्तो खालको माहौल बन्दो रहेछ घरमा, कस्तो खालको माहौल बन्छ अरविन्दको, के भन्नुहुन्छ, मम्मीहरू कतिको प्राउड फिल गर्नुहुन्छ?
प्राउड फिल गर्छिन्छ मामुले, एकदमै राम्रो गरेर बाबु। मामुले अब सबसे पहिला मैले हेर्नुभन्दा पनि मामुले हेरिसक्छ भइसिन्छ, मैले के आएको के ठ्याक्क थाहा हुन्छ उहाँलाई, कहिले के आउँछ भनेर, अनि हेर्छिन्छ। अनि राम्रो गर, अझै राम्रो गर, अझै प्र्याक्टिस गर, यसमा यो गर, राम्रो गर भन्छिन्छ।
सो सुरु सुरुमा क्यामेरा फेस गर्न कति गाह्रो हुन्थ्यो?
सुरु सुरुमा जात्राकै भनौँ न हजुर।
एक्सपिरियन्स छ?
अनि ठ्याक्क केदार सर, उहाँ चाहिँ मेरो गुरु हो होइन, म उहाँलाई सम्झिन चाहन्छु अहिले, अनि उहाँले गर्दा नै म यहाँ पुगेको हो। सो यस्तो फर्स्ट टाइम चाहिँ मैले एउटा थिएटर गरेको थिएँ, अनि थिएटरमा चाहिँ मलाई थाहै थिएन है के हुन्छ भनेर, अनि सब त्यहाँ कति धेरै के 50 100जना होला, पुरै क्राउडै क्राउड भोलि भन्ने, माथिबाट लाइट आइराख्ने, आँखा नि कस्तो तिरिमिरी हुने कि हेर्नै नसक्ने कि, अनि
के भइरहेछ भन्ने भएन?
के भयो जस्तो हुने। अनि ठ्याक्क एक्कासी फर्स्ट टाइम छिरेपछि कोही लाएन, ल कोही पनि छैन यहाँ एक्टिङ गर्न सक्छ भने, अनि केदार सरले पछि भन्छु यहाँ तिमीहरूले यसरी फेस गर्नुपर्छ, सबैको अगाडि नाटक गर्नुपर्छ भने एकछिन त ला के हो के होला भन्ने।
कति वर्षको हुनुहुन्थ्यो?
6 हो कि 5, 6 हो कि 5।
5-6 वर्ष तपाईँहरू के गर्दै हुनुहुन्थ्यो? म त थाहा छैन म के गर्दै थिएँ। अनि
अनि एक्कासी फेस, त्यो एक्कासी फेस गर्ने ला एकछिन त के होला जस्तो भयो। अनि केदार सरले ऊ के अरे मोटिभेट गर्छ्यो, अनि त्यसपछि अलिकति अलिकति चाहिँ गाह्रो भयो। अनि त्यहाँबाट प्रदीप सर र रविन्द्र सरले छान्छ्यो, अनि त्यहाँबाट जात्रा मुभीमा चाहिँ त्यहाँ चाहिँ फेरि क्राउड हुँदैन नि, क्यामेरा हुने कि, कस्तो डर लाग्ने, क्यामेरा फेरि अगाडि पछाडि आउने रहेछ, अनि आउने थियो। अनि त्यसपछि म त अब मलाई केही पनि थाहा थिएन, अनि कस्तो डर लाग्ने कि एकछिन त ला के भयो जस्तो लाग्ने, अनि अलिकति चाहिँ लाज लाग्थ्यो पहिला, अलिकति, अहिले त खासै लाग्दैन।
अहिले चाहिँ त्यस्तो केही फिल हुँदैन, जे गर्नु पनि तयार।
हजुर।
ओके, एन्जलको कस्तो छ एक्सपिरियन्स फर्स्टको?
फर्स्टमा मेरो daddy I love you your स्टाइलबाट थियो मेरो फर्स्ट, मेरो डेब्यू त्यहीँबाट भएको थियो। अनि
कति वर्षको हुँदाको?
त्यस्तै 5-6 होला, म पनि त्यस्तै 5-6 थिएँ। अनि मलाई क्यामेरा फेस गर्नुभन्दा क्यामेरा फेस गर्नु चाहिँ त्यस्तो लागेको थिएन, किनकि म
त्यति सानो एजमै है?
बच्चै थिएँ। अनि मलाई त्यो क्यामेरा छ यताउति केही लागेको थिएन कि क्यामेराको लागि चाहिँ त्यस्तो भएन, तर त्यो एउटा सिन थियो, त्यो ड्याडी I love you वाला गीत हो नि त। अनि ड्याडीलाई हग गर्नुपर्ने सिन थियो। अनि म रोएको थिएँ क्या त्यति बेलामा, नाइ मेरो ड्याडी होइन म हग गर्दिनँ भनेर। त्यो बेलामा चाहिँ गाह्रो भएको थियो नि अन्त त्यो क्यामेरा फेस गर्न।
अनि कसरी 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 फकाउनु भयो उहाँहरूले चाहिँ?
होइन, अनि त्यति बेलामा अनि मामुले पापालाई फोन गरिदिइसेर, पापाले सम्झाइसेर, अनि सरहरूले पनि भन्छेर, अनि बल्ल म त नाइ मेरो ड्याडी होइन म नगर्ने।
ओके, सुटमा चाहिँ अहिलेसम्मको दुवैजनाको सुटमा एकदमै रमाइलो लागेको, ओहो यो काम चाहिँ या यो टिमसँग चाहिँ मैले गर्दाखेरि मलाई एकदम खुसी लागेको, या तपाईँहरूले गरेको मध्ये यो आर्टिस्टसँग भेट्दा चाहिँ मलाई एकदम खुसी लाग्यो भन्ने कोही छ?
त्यस्तो त सबैजनासँग।
त्यस्तो छैन, सबैजना सबै टिम अहिलेसम्म काम गरेको टिमहरू एकदम खुसी लाग्यो उहाँहरूसँग गर्दा, एकदमै मजा आयो। सबैजना एकदम राम्रो होसिन्थ्यो अनि एकदम फ्रेन्डली सबजना।
ओके, तपाईँहरू को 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 हिरोइनको छोरा छोरी बन्नुभएको छ अहिलेसम्म? वर्षा।
वर्षा दिदी, मेनुका दिदी अनि त्यसपछि
मेरो वर्षा शिवा कोटी दिजु, अनि रेस सर, रेस अङ्कल, अनि त्यसपछिको नम्रता दिदी।
अनि नर्भस एकदमै आर्टिस्टहरूलाई, कुनै आर्टिस्टलाई भेट्दाखेरि एकदम नर्भस भएको त्यस्तो कुनै छ? कुनै कुनै अब एक्टरहरूमा पनि एक्ट्रेसमा पनि उहाँहरूसँग भेटेर चाहिँ ओहो नर्भस भएँ भन्ने कसको को?
मलाई भएको छ।
मलाई चाहिँ भएको छैन,
मेरो क्याप्टेनको मुभी हुने बेलामा अब अनमोल केसी सबैलाई मनपर्ने नि त, अनि मलाई पनि मनपर्ने होइन, अब सबैलाई मनपर्छ नि त भन्न खोजेको।
तपाईँलाई चाहिँ मन पर्दैन र?
अनि ठ्याक्क त्यति बेलामा मामुले फेरि म न्यू थिएँ नि त, मेरो मुभीहरू त्यति बेला रिलिज भएको थिएन। अनि प्रोजेक्ट चाहिँ गरेको, तर त्यो काममै बसिरहेको थियो, रिलिज भएको थिएन, केही पनि भएको थिएन। मेरो म्युजिक भिडियोहरू मात्रै अलिअलि आएको थियो। अनि त्यति बेलामा अब अनमोल दादा मलाई एकदमै मनपर्ने, अनि ठ्याक्क अनमोल दादासँग फिल्म रे, अनि फर्स्टमै भुवन अङ्कललाई भेटेँ नि त। अनि भुवन अङ्कलसँग अडिसन भयो, यताउति भयो, सबै भएपछि अनि भुवन अङ्कलले सेलेक्ट गर्छ, अनि ठ्याक्क अनमोल दादा आइसक्यो कि। अनि मलाई त के गरौँ के गरौँ के गरौँ कसो गरौँ भएको कि एकछिन त। अनि त्यसपछि फोटो खिचौँ भन्यो, फोटो खिच्यो, अनि त्यही एकछिन गफ गऱ्यो, अनि त्यसपछि गयो। अनि घर पुगेपछि पो मैले अनमोल दादालाई भेटेको नि आज, दादा मैले आज अनमोल दादालाई भेटेको भने कस्तो त्यति बेलामा त अब के गरौँ के गरौँ भएको के कस्तो।
खुसी लागेको एकदमै त्यो स्टार आफूलाई मन परेको भेटेर त्यस्तो अरविन्दलाई चाहिँ भएको छैन कोही कोही देखेर एकदमै?
खासै चाहिँ भएको छैन।
ओके, तपाईँहरूलाई चाहिँ अबको 10 वर्षपछि या अब चाहिँ अबको स्टार पनि भनेर अस्ति पनि लाइक नर्मली भनिरहन्छ होइन, तपाईँको जुन जसरी एक्टिभ हुनुहुन्छ अहिले बाल कलाकारको रूपमा अहिले जति पनि आउनु भएको छ, सो एकदमै राम्रो करियर पनि बनाइराख्नु भएको छ।
हजुर।
पहिला पहिला जति बाल कलाकार हुनुहुन्थ्यो होइन, सो अबको त्यसपछि चाहिँ को जस्तो चाहिँ एकदमै मलाई यो इन्डस्ट्रीको चाहिँ मलाई यो हुन्छ नि नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ यो एक्टर जस्तो बन्नु छ भन्ने चाहिँ कोही छ?
त्यस्तो
लाइक यो हिरो जस्तो यस्तो बन्छु भन्ने त्यस्तो छ? कसलाई देखेर यस्तो बन्छु भनेर?
विपिन, हजुर विपिन दाजु,
विपिन कार्की, जसमा तपाईँले जात्रामा पनि गर्नुभएको थियो, जात्रामा बाबाको बनेर छोरा बनेर, सो अलिक ठुलो भएपछि उहाँ जस्तो अभिनय गर्ने।
हजुर छोरा जात्रा र जात्रै जात्रा।
सो एन्जललाई चाहिँ कोही छ यस्तो हिरोइन बन्छु भन्ने छ कि छैन?
होइन
हिरोइनको डिमान्ड एकदम हुन्छ है फेरि।
हजुर, त्यस्तो होइन, मतलब यस्तो हो, अब सँगै काम गर्दाखेरि कहिलेकाहीँ अब मैले गरेकै सिन मभन्दा ठुलो एक्ट्रेसले गर्ने बेलामा चाहिँ अब उहाँले आफ्नो बेस्ट दिँदाखेरि चाहिँ मेरो अब केही हुन्छ नि, मैले नगरेको सिन चाहिँ हेर्दाखेरि ए मैले यस्तो पनि गर्नुपर्ने रहेछ भनेर अलिअलि त्यो आइडिया चाहिँ लिइरहेको हुन्छु, तर यही जस्तो बन्छु चाहिँ भन्ने चाहिँ छैन।
लाइक कोही जस्तो को देखेर चाहिँ हिरोइन जस्तो लाग्छ हुन्छ नि, बनौँ जस्तो लाग्ने कोही त हुन्छ नि त यस्तो
सबैजना हुन्छ नि फेरि
एकदम फेभरेट चाहिँ को एक्टर्समा?
खै सबैजना, अब सबैजना मनपर्छ कि मलाई, खै के हो के हो।
ओके, त्यो पनि राम्रै हो, सबैजना मनपर्नु राम्रै हो होइन। र अब चाहिँ हामी अलिकति तपाईँहरूको ट्यालेन्ट हेर्नेछौँ र अघि नै हामीले सुनिसक्यौँ होइन। सो अरविन्द एकदमै माहिर छ बिट बक्सिङमा, सो आज हामी त्यो सुन्नेछौँ। एन्जल केमा माहिर हो त्यो पनि थाहा पाउनेछौँ। सो हामी सुन्नेछौँ है त अरविन्दको।
म बेसदेखि स्टार्ट गर्छु।
ओके।
पहिलाभन्दा अलिकति
गाह्रो भयो किन?
बिचमा सुटिङ भयो, त्यही भएर खासै त्यस्तो गर्न पाएन, त्यही भएर।
त्यस्तो कुनै छ एन्जलको त्यस्तो आइडिया खतरा, लाइक त्यस्तो कुनै ट्यालेन्ट आज यहाँ देखाउनु मिल्छ, गीत गाउन मिल्ने कि डान्सहरू त तपाईँ त माहिर हुनुहुन्छ, लाइक केमा चाहिँ एकदमै ट्यालेन्ट
अब मलाई त अब हुन्छ नि, अब डान्स र एक्टिङ हो सबैजनाले देख्नुभएको मेरो, तर मलाई चाहिँ हबिजहरू एक्चुली भन्नुपर्दा चाहिँ I like doing new things, जस्तै अब कुकिङहरू, सिङ्गिङ, डान्सिङ, त्यस्तै सबै कुरा मलाई चाहिँ सबै एकचोटि सबै कुरा एक एकचोटि चाहिँ ट्राई गरौँ, ट्राई गर्दा कस्तो हुन्छ जस्तै एक्सपिरियन्स चाहिँ लिनु मन लाग्छ कि त्यही भएर।
त्यो बाहेक? अहिले कुनै छ त्यस्तो ट्यालेन्ट लाइक यहाँ फ्याट्ट देखाउन मिल्ने?
बरु मायालु तिमी कता छौ गीत गाइदिउँ हामी दुवैजना।
वाउ, तपाईँहरू दुवैजना भएको होइन?
फिरिरी फिरिरी पिपल पत्ता
पहिला सिरिरिरी सिरिरिरी सिरिरी कति मिठो हावा, डाँडातिर बराली नजाऊ कि क्या हो म।
तिमी गाउनु टनननन फिरिरी फिरिरी पिपल पत्ता फिरिरी जता जता माया त्यतै धाउँ कि क्या हो म टनननन तिमी कता
मायालु तिमी कता छु?
मायालु तिमी कता छौ।
मायालु तिमी कता छौ मायालु तिमी कता छौ। Thank you.
okay, कस्तो रह्यो दुवैजनासँग? दुवैजनाले पल शाहसँग त तपाईँको दोस्रो हो यो होइन? सो मुभीमा गर्दै हुनुहुन्थ्यो स्वस्तिमा अनि पलसँग यो पालि चाहिँ कस्तो रह्यो म्युजिक भिडियोमा चाहिँ दुवैजनाको एक्सपिरियन्स कस्तो रह्यो?
एकदमै राम्रो।
स्वस्तिमा दिदीसँग तिम्रो पनि फर्स्ट हो?
सायद
होइन, भेटी चाहिँ हुन्छ तर काम चाहिँ फर्स्ट हो।
भेटी चाहिँ रहेको तर काम चाहिँ फर्स्ट थियो।
दुवैजनाको सेम हो, पल दादासँग उसको पनि सेकेन्ड, मेरो पनि सेकेन्ड।
किसिस खाएको पनि भिडियो आइरहेको थियो अरविन्दको
त्यो के अरे त्यो मिस्टेकली भएको
त्यो सिनै हो,
हो र?
सिनै हो।
मिस्टेकली हो त्यो
खास सिन चाहिँ यस्तो गर्दाखेरि उसले गालामा गर्ने थियो, ठ्याक्क फेरि मिस्टेकली।
ठोक्यो के, ठ्याक्कै ठोक्यो।
जिस्काउनु त भएन नि साथीहरूले,
अब साथीहरूले होइन, त्यहाँ सर्टको मान्छेहरूले रियल आयो रियल आयो भनेर सबैजना ताली बजाउँदै हाँसेर भित्र जानुभयो कि हामी चाहिँ के गरौँ के गरौँ भएको।
के भन्नुभयो?
खासै त्यस्तो मलाई चाहिँ जिस्काइछेन।
एन्जेलाई चाहिँ जिस्काउनु भयो।
जिस्काएको भए सँगै थियो हामी, ठ्याक्क सुट भएन, म त यसो भइरहेको थियो त्यो भिडियोमा पनि आज मेरो रियाक्सनै कस्तो अर्कै थियो।
ठ्याक्क सुट भएपछि
अनि सबैजना ल ल ल रियल आयो रियल आयो भनेर ताली बजाउँदै सबैजना हाँस्दै गइसक्यो कि।
ओके, सो हामी एक्सपिरियन्सको कुरा सोधिरहेको थियौँ। स्वस्तिमा र पल शाहसँगको गर्दाको एक्सपिरियन्स, काम गर्दाको एक्सपिरियन्स कस्तो रह्यो ओभरअल, कस्तो सोच्नु भएको थियो अनि कस्तो पाउनुभयो उहाँहरूलाई?
एकदमै राम्रो लाग्यो पल दादासँग काम गर्दा, स्वस्तिमा दिदीसँग काम गर्दा अनि सरोज सरसँग काम गर्दा। पल दादा चाहिँ एकदमै उहाँ चाहिँ मलाई कस्तो लाग्थ्यो भने उहाँ चाहिँ अलिक अर्कै टाइपको हुँदो रहेछ जस्तो लाग्थ्यो, तर उहाँ चाहिँ अर्कै टाइपको भइसिन्थ्यो कि।
कस्तो टाइपको सोच्नु भएको तपाईँले? कस्तो टाइपको
मैले चाहिँ उहाँ अर्कै टाइपको सोचेको थिएँ कि अब कस्तो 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 मैले मतलब अनि त्यो छिट्टै अलिकति हकबक्किने जस्तो सोचेको थिएँ अनि तर उहाँ चाहिँ अर्कै टाइपको होइसिन्छ।
लाइक कस्तो टाइपको भन्नाले?
एकदम मजा लाग्यो उहाँसँग काम गर्दा, स्वस्तिमा दिदीसँग काम गर्दा नि एकदम राम्रो लाग्यो। पल दादाको चाहिँ काम गर्दाखेरि दायाँ बायाँ केही हुँदैन, उहाँलाई सिर्फ काम काम गर्दाखेरि। स्वस्तिमा दिदी पनि त्यस्तै होइसिन्थ्यो, एकदमै राम्रो लाग्यो उहाँहरूसँग काम गर्दा, फ्रेन्डली होइसिन्थ्यो दुवैजना।
एन्जेलको कस्तो रह्यो?
अझै हामी पल दादासँग त पहिला पनि भेटेको, तर अब हुन्छ नि 3-4 इयर्स पछि फेरि भेट भएको, किनकि मैले जोन जेन्टलम्यानमा काम गरेको थिएँ अनि म त्यति बेलामा सानै थिएँ अनि सिधै यति अहिले ठुलो भएपछि भेट भएको। अनि
सानै हुन्छ।
होइन म 6, 5, 6, 7 इयर्सको थिएँ अनि अहिले 12 इयर्स भइसकेँ।
या।
अनि त्यति पल दादा पनि मलाई चिनिसकेको थिएन फर्स्टमा त। अनि मामुले कुरा गर्दै जाँदा कुरा गर्दै जाँदा अनि एन्जललाई चिन्छौ भने एन्जल हो भनेर पल दादा पनि ऊ के। अनि त्यति बेलामा जे होस् फ्रेन्डली हुन पाएँ। त्यति बेला स्वस्तिमा दिजूसँग त झन् फर्स्ट टाइम काम गरेको, अनि त्यस्तो राम्ररी भेटेको पनि थिएन, भेटेको पनि त्यही देखेको अनि नमस्ते हाई हेलो कस्तो छ त्यस्तै मात्रै भइरहेको थियो। तर त्यो वर्कसप हाम्रो 2 दिन भयो नि त, अनि त्यो वर्कसपले गर्दा नि हामीलाई धेरै हेल्प गर्यो कि फ्यामिलियर हुनको लागि। अनि मेन त पल दादा सर्टको बेलामा चाहिँ कसैलाई देखिन्न होइन, यस्तो सिरियस भइसिन्छ, अनि फेरि सर्ट बाहिर चाहिँ जिस्काएको जिस्काएकै।
घुलमिल हुन जिस्किरहेको किनभने त्यहाँ अब चिता आउँथ्यो नि त गोकर्ण रिसोर्टमा, अनि आउँथ्यो भनिसिन्थ्यो उहाँहरूले। अनि पदाले भन्छ चाहिँ ए यहाँ त चिताउँछ है, यहाँ त यिनीहरू तिम्रो बच्चाहरूलाई लग्छ रे भन्ने कि। अनि त्यो बोट त्यसको पछाडि व्हेल छ भन्नुहुन्थ्यो।
बच्चाहरूलाई लग्छ। अनि त्यो ठुल्ठुलो पोस्टर्सहरू थियो कि एडभर्टिजमेन्टको लागि, अनि त्यहाँ त वेल छ, यो छ, त्यो छ, अनि नेपाल अनि होइन ए मेरो कुरा नपत्ताएको तिमीहरूले, ए मैले झुटो बोल्छु भन्ने, अनि उल्टो त्यसरी जिस्काइराख्ने क्या।
अनि होइन भन्दाखेरि कहाँ छ नि हाम्रो त्यो बाँदरवाला एकचोटि सिन पनि छ पल दादा मेरो
त्यो चाहिँ भिडियोमा पनि थियो, भिडियोमा चाहिँ छैन।
भिडियोमा थिएन, त्यो बाहिरै बाँदर लखट्न आएको।
ओके, तपाईँले साथी भनेर पनि जिस्काउनु भएको जस्तो लागेको थियो बाँदरलाई होइन? अर्जुनको
होइन कहाँ साथी हुन्छ
किन बाँदर जस्तो लाग्छ हो?
होइन, कहाँ
होइन,
फेरि अस्ति फेरि उसलाई बादलले पछ्याएको के त्यो सुट बेलामा, पल दादा र ऊ गइरहेको थियो, अनि त्यसपछि उसले फेरि बादललाई जिस्काएछ, ला चुइङगम खाने भन्दै जिस्काएछ, अनि त्यो ऱ्यापर मात्रै फाल्दैछ, अनि उसलाई रिस उठेर अनि त्यसको पछि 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 आएको है।
सुटमै पछ्या यस्तो भएको थियो। पल दादा र म उता होइन हरिणहरू कति आएको थियो, यस्तो भए हरिणहरू कति धेरै आएको थियो। अनि उनीहरू चाहिँ उता गएर फोटो खिचिरहनु भएको थियो। म र पल्ला चाहिँ जाउँ न त फोटो खिचौँ भन्दा बिस्तारै गएँ, साइडबाट पल्ला त तर्सिछ, म नि झस्केँ। अनि पल्लाले बाँदर आयो भन्दाखेरि मैले जिस्काइदिएँ कि चुइगम खाने भनेर फुत्त पेपर खाएको मिठो लागेको छ। अनि पछि पछि आएको। अनि पल दादा चाहिँ चिताएको थियो मलाई त्यहाँ। पल दादा नभए सर पछाडिबाट
पल दादा होइन सरोज सर, पल दादाको ऊ चाहिँ पछाडि पछाडि लुकिरहेको थियो, तर पल दादालाई पनि गरिहाल्थ्यो नि, अट्याक गरिहाल्थ्यो नि। झन् सरोज सरले त्यो पछाडिबाट त्यो लट्ठी ल्याएर अनि ओइ को हो को हो
अनि सरोज सर ए आयो आयो भन्दै
भनेपछि इनोसेन्टवाला बदमास हुनुहुँदो रहेछ हो। ओके, सो एकअर्काको बानी एकदमै एउटा बानी यस्तो एकअर्काको अहिलेसम्म तपाईँहरूले कति कति धेरै लाइक भनौँ न अब उता कार्टुन क्रुजमा रहँदा पनि धेरै नजिकबाट चिनिसक्नुभयो एकअर्कालाई होइन? सो एकअर्काको बानी एकदमै राम्रो बानी अनि एकदमै रिस उठ्ने बानी चाहिँ के छ?
राम्रो बानी उसको जोस हेल्पफुल छ, राम्रो छ काममा उसको, अब काम राम्रो छ भनौँ न, काम राम्रो छ अनि काममा पनि राम्रो छ, हेल्पफुल छ। रिस उठ्ने बानी चाहिँ अब कहिलेकाहीँ सुटमा त्यो यतिकै टायर्ड भएको हुन्छ नि त, अनि टायर्ड भएको बेलामा म यत्तिकै नै त्यो सुट नभएर अनि सुट भएर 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 आफू टायर्ड भइरहन्छ, अनि म एकसुरले बसिरहेको हुन्छु, आफूमा आफै त्यो इरिटेट भइरहेको बेलामा के कहिलेकाहीँ हुन्छ नि, ऊ फेरि त्यसमाथि आएर जिस्काउँछ के, जिस्काउँछ अनि रिस उठाउने के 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 के
जिस्काउने भन्दा नि यस्तो हुन्छ, ऊ बसिरहेको हुन्छ अनि मैले चाहिँ
कहिले के भन्ने कहिले के भन्ने त्यो हुन्छ नि, अर्कै पाराको के कहाँबाट कहाँबाट कुराहरू ल्याएर उसले त्यो ऊ जिस्काउने टाइपको कुराहरू ल्याएर बोल्ने क्या, अनि मलाई त्यत्तिकै इरिटेट भइरहेको हुन्छ है।
त्यस्तो खासै जिस्काउने चाहिँ छैन,
अनि म चाहिँ अँ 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 गर्दै बसिरहेको हुन्छु, ऊ चाहिँ बोल्ले बोले बोल्ले बोले।
त्यस्तो खासै बोलाइ बोले चाहिँ गर्दैनौँ।
थोरै बोल्नुहुन्छ तर इरिटेट पाराले बोल्नुहुन्छ भनौँ।
होइन त्यसरी म होइन, म अलिकति उसलाई के भन्न आउँछ ऊ कुरै सुन्दैन, ऊ आफै इरिटेट मानेर आउँछ।
ओके, उहाँको राम्रो नराम्रो बानी चाहिँ यसमै जोडिन्छ कि जोडिँदैन?
राम्रो राम्रो बानी त्यसमै जोडौँ न।
अनि
राम्रो बानी चाहिँ ध्यान दिन्छ काममा, राम्रो छ, हेल्पफुल छ। अनि
thank you so much दुवैजनालाई।
Thank you,
र पक्कै पनि यसरी नै अब बाल कलाकारको रूपमा अगाडि बढिराख्नु भएको छ र साथसाथै पढाइ पनि अगाडि बढोस्।
thank you. हजुर
अहिले 7मा हुनुहुन्छ दुवैजना र चाँडो अब यो क्लास अब तपाईँहरूको पढाइ सँगसँगै दिनहरू आउनेछ।
हजुर हजुर
होप हामी पनि त्यो समयसम्म तपाईँहरूले फिल्मसँगै खेलेकोसम्म चाहिँ हामी पनि यहाँ रहिरहौँ इन्डस्ट्रीमा चाहिँ एज अ एक्टर हुन्छ नि, लिड एक्टरको रूपमा दुवैजनाले खेलेको हेर्न।
हजुर।
दुवैजनासँगै मुभी खेल्ने चाहिँ के छ?
अहिलेसम्म भएको चाहिँ छैन, किनकि हाम्रो जेमा पनि म्युजिक भिडियोमा मात्रै आइरहेको हुन्छ, फिल्ममा चाहिँ आएको छैन।
भएको छैन। म्युजिक भिडियो फिल्ममा चाहिँ आएको छैन music.
Hope त्यो दिन पनि चाँडै आओस् होइन, यो जोडी राम्रोसँगले अगाडि बढोस्।
Thank you, thank you.
Thank you so much दुवैजनालाई र बेस्ट विसेस।
Thank you.
अरू केही छ अन्त्यमा केही भन्न मन छ?
First of all thank you so much for loving us and thank you so much Cinepati for entire team. अनि हामीलाई यति धेरै माया दिनुभएकोमा धेरै धेरै धन्यवाद। अझै माया दिनुहुन्छ भन्ने आशा गर्दछु। Stay safe, stay home, keep sanitizing. Thank you,
म पनि त्यही हो, thank you so much for loving us. यसरी नै माया गर्दै जानुहोला, योभन्दा धेरै गरिदिनु होला, माया र सपोर्ट गर्दै जानुहोला। र त्यही हो, सिनेपाती टिभीलाई पनि धेरै धेरै धन्यवाद हामीलाई बोलाउनु भएकोमा, जसले चाहिँ हामीले अब हाम्रो अडियन्सहरूसँग इन्टरेक्ट गर्न पायौँ। र thank you so much. यसरी नै माया गर्दै जानुहोला र हामीबाट केही भुल भएको छ भने माफ गरिदिनु होला। Thank you.
कति मिठो बोल्न जानेको।
thank you, thank
Thank you so much दुवैजनालाई।
Thank you.
you.